नमस्कार सबैमा। र विशेष आज यो एउटा सानो भिडियो लिएर आएको छु र यो भिडियोको उद्देश्य चाहिँ हाम्रो शिक्षा व्यवस्थामा राजनीतिकरण भइरहेको छ र यो किन भइरहेको छ र के कारणले भइरहेको छ, यो विशेष एक दुईवटा कुरा राख्नु मन परेको थियो। हुन त यो कुराहरू ठुलो कुरा होइन, हामी सबैलाई ज्ञात भएको कुराहरू हो, तर आफै शिक्षक भएको कारणले गर्दाखेरि यो कतिवटा कुरोले हाम्रो भावी पिँढीमाथि एउटा खेलवाड भइरहेको छ भन्ने पनि लाग्छ। तर भावी पिँढी मात्र होइन, हाम्रो जति पनि अहिले वृद्ध हुनुगएका हाम्रा कति शिक्षक शिक्षिकागणहरू जो हरेक स्कुलमा आफ्ना पसिना बगाइरहेको छ, उनीहरूको हक र अधिकार पनि अलिकति हनन भएको एउटा हामीलाई एउटा फिल भइरहेको छ। र यो कुरा चाहिँ विशेष एक दुईवटा कुरा छ नि, अब यो कुरा चाहिँ म कसरी बुझाउँछु भन्दाखेरि एउटा नानीहरूलाई बुझाएको हिसाबले एउटा कथा तपाईँहरू समक्ष राख्छु। र 2017 को समय थियो, आन्दोलन चर्किरहेको थियो पहाडमा र त्यही बिचमा कतिले आन्दोलन बेचे र सत्तामा आए र उनीहरूलाई सत्तामा आउनुको साथसाथ यहाँनिर शिक्षा व्यवस्थामा धेरै उहाँहरूको धलिमली भयो र त्यही धलिमलीको एउटा कथा हो यो। 2017 सालमा 23 मार्च 2017 मा एउटा वेस्ट बेङ्गल सेन्ट्रल स्कुल सर्भिसबाट एउटा रेकमेन्डेसन लेटर लिएर एकजना शिक्षक लोले सम्पु हायर सेकेन्डरी स्कुलमा एउटा शिक्षकको अपोइन्टमेन्ट पाउँछन्। सो त्यो टिचर त्यो दिनदेखिको त्यही स्कुलमा काम गरिरहेको थिए र सबै कुरो त्यसरी चलिरहेको थियो। तर अचानक 7 वर्ष बाद 2024मा उहाँलाई त्यो स्कुलको टिचर इन्चार्ज बनाइन्छ। टिचर इन्चार्ज बनाइँदा सबैले उहाँलाई अब एउटा कङ्ग्रेचुलेसन गर्छन् होइन, अन्तखेरि उहाँ डिजर्भिङ हुनुहुन्थ्यो भनेर। तर यो टिचर इन्चार्ज बनाउने एउटा अलिकति सेलेक्सन प्रोसेसमा कुरा उठ्यो, कुरा उठ्छ होइन। किन उठ्छ भन्दाखेरि चाहिँ एनसिटीको नर्म्स अनुसार कुनै पनि शिक्षकले 10 वर्ष पुरा गरेको हुनुपर्छ एउटा हाई स्कुलको हेडमास्टर नभए टिचर इन्चार्ज हुनुको लागि। अन्त कालिम्पोङ डिआईबाट पनि, डिआई अफिसबाट पनि एउटा नोटिफिकेसन निक्लेको थियो, जसमा कि लेखेको छ क्लियरली, कसैले सोध्नु चाहनुहुन्छ भने म पठाइदिनु पनि सक्छु कि 10 वर्ष चाहिँ अब मिनिमम रेगुलाइजेसन चाहिँ हुनुपर्छ, त्यहाँनिर चाहिँ कार्यरत हुनुपर्छ कुनै पनि शिक्षक भनेर। तर 2017मा शिक्षक हुने मान्छे अचानक 2024मा गएर हेडमास्टर हुँदा त उहाँको त टर्म त पुगेको छैन र उहाँको चाहिँ अब शिक्षक चाहिँ उहाँ चाहिँ अब टिचर इन्चार्ज चाहिँ कसरी हुनुहुन्छ त, कसरी चाहिँ बनाइयो भन्दाखेरि त्यो स्कुलमा चाहिँ म्यानेजिङ कमिटी छ त कि अब सबै स्कुलमा हुन्छ। त्यो म्यानेजिङ कमिटीबाट चाहिँ एउटा आदेश निकालियो कि अब यो मान्छेलाई चाहिँ हामीले, यो शिक्षकलाई चाहिँ हामीले एकदमै कि उहाँलाई हामीले सोध्यो, टिचिङ स्टाफलाई पनि नन टिचिङ स्टाफलाई पनि सोध्यो र उहाँको ओपिनियन अनुसार चाहिँ अब उसलाई चाहिँ हामीले टिचर इन्चार्ज बनाएको र सबैले कोअपरेट गर्नुपर्छ भन्ने चाहिँ एउटा आदेश निकालेको छ म्यानेजिङ कमिटी। त्यो पत्र पनि हाम्रोमा छ। र कुरा चाहिँ अब यहाँ मात्रै टुङ्गिँदैन। यहाँ चाहिँ किन टुङ्गिँदैन भन्दाखेरि उहाँ त टिचर इन्चार्ज हुनुभयो, जसले बनाउनु भयो उहाँले पनि ताली पाउनुभयो, न्युज मिडियाले यो कुराहरू कभर गर्नुभयो। तर कुरा चाहिँ के आउँछ भन्दा त्यही स्कुलमा उहाँभन्दा सिनियर, उहाँभन्दा क्वालिफाइड एसएससी पास गरेका धेरै शिक्षकहरूले चाहिँ त्यो पोजिसन पाउनुपर्ने थियो, जो चाहिँ उहाँहरूले पाउनु भएन। कोही 32 वर्ष काम गर्ने, कोही 25 वर्ष, कोही 20, 5-6 जना शिक्षकहरू त्यहाँनिर छ स्कुलमा। फेरि अब यहाँनिर चाहिँ कस्तो कुरा आउँदैछ भन्दाखेरि चाहिँ अब कुनै पनि हाई स्कुलमा टिचर पाउनु त एसएससी पास भएको हुनुपर्छ, तर उहाँ त एसएससी पनि पास छैन अरे। उहाँले चाहिँ रेकमेन्डेसन लेटर 2017मा 23 मार्चको दिन मेमो नम्बर धरी हाम्रोमा छ, लिएर चाहिँ उहाँ चाहिँ अब शिक्षक हुनुभएको अरे। अब नाम भन्नु जरुरी छैन होला, सब तपाईँहरूले थाहा पाइसक्नुभयो होला नाम के हो होइन। र अब यस्तो पाराले धलिमली गरेर चाहिँ कुनै आफ्नो पार्टीको फेभर गर्ने मान्छेलाई चाहिँ एउटा हेडमास्टर जस्तो पोस्टमा जबरजस्ती नियुक्ति दिनु चाहिँ कहाँसम्मको सही हो, कहाँसम्मको चाहिँ सही हो? फेरि त्यो शिक्षकलाई जो चाहिँ 439 जना इल्लिगल टिचर्स अपोइन्टमेन्टको लिस्टमा छ, होइन? अब 439, 313हरूको अब के भइरहेको छ, सबैलाई यादै छ यो कुराहरू। अब मैले विस्तृत, अब भिडियो साह्रो लामो हुन्छ, होइन? सो अब हाम्रो जति पनि न्युज मिडियाहरू भयो, प्रिन्ट मिडिया भयो, सोसियल मिडियाहरूले त्यो इभेन्ट पनि खिच्नु भएको थियो रहेछ। तर उहाँहरूले चाहिँ किन उहाँलाई चाहिँ गएर चाहिँ सोध्नु भएन कि अरू टिचरहरू यहाँनिर चाहिँ यस्तो राम्रो राम्रो टिचरहरू छ, उनीहरू क्वालिफाइड छ, उहाँहरूको एउटा टर्म पनि पुगिसकेको हो, जो चाहिँ त्यो पोस्टको लागि एलिजिबल हुनुपर्ने थियो। अन्त अब जति पनि इलिगल टिचर्स अपोइन्टमेन्ट भयो, उहाँहरूको केसहरू चलिरहेको त्यो त छँदैछ, होइन? अब हाम्रो युथको त भविष्य बिग्रियो, बिग्रियो, बिग्रियो। के अब हाम्रो जति पनि 20 वर्ष, 15 वर्ष, 12 वर्ष, 25 वर्ष, 32 वर्ष सर्भिस गर्ने जति शिक्षकहरू, उहाँहरूको हक र अधिकार चाहिँ किन खोसिँदैछ? के उहाँहरूले पनि पार्टीको झन्डा समात्नु पर्ने थियो? अन्त म्यानेजिङ कमिटीकोमा चाहिँ कुन कसरी यस्तो हक र अधिकार आउँछ कि उहाँहरूले चाहिँ यो एलिजिबल टिचरहरूलाई बाइपास गरेर चाहिँ उहाँलाई चाहिँ एउटा रिक्रुटमेन्ट दिनु सक्छ? यो क्वेसन चाहिँ म सोध्नु चाहन्छु। र नसम्झिनुहोस् कि यो चाहिँ मेरो लास्ट भिडियो हो, यो चाहिँ मेरो प्रथम भिडियो हो र यस्तै भिडियोहरू लिएर म अझै आउनेछु। र यो कुरा चाहिँ यहाँ सकिँदैन, हामी डिआई अफिसमा पनि जानेछौँ, डिआईसँग पनि बात गर्नेछौँ। म मात्रै होइन, म जस्ता धेरै छन्। सुदन पनि एक्लै थिएन, सुदन पनि एक्लै छैन, म पनि एक्लै छुइनँ। र विशेष यो इलिगल अपोइन्टमेन्ट, यो इलिगल रिक्रुटमेन्ट चाहिँ रोकिनुपर्छ। र जसलाई तपाईँहरूले रिक्रुट गर्नुभएको छ टिचर इन्चार्ज, उहाँलाई चाहिँ अब चाहिँ तपाईँले त्यहाँबाट, त्यो पोस्टबाट निकालेर चाहिँ त्यहाँको एलिजिबल क्यान्डिडेटलाई चाहिँ त्यो पोस्टमा राखेको हुनुपर्छ। यो चाहिँ हामी नम्र निवेदन गर्दछौँ। र तपाईँहरूले हाम्रो कुरा सुनिदिनुहुन्छ सत्ताहीन पार्टीले भनेर हामीलाई लाग्दैछ। पार्टीको मान्छे छैन होला त्यहाँ, किनभने म्यानेजिङ कमिटीमा त पार्टीको मान्छे त हुनु भएन। तर अगर हुनुहुन्छ भने पनि तपाईँहरूले यो कुरालाई चाहिँ जसरी हुन्छ सल्भ गरिदिनुहोस्। शिक्षा भन्ने कुरा बाटोमा आउनु हुँदैन, मैले पहिला पनि भनेको हो। गार्जियन फोरमले प्रोटेस्ट गर्दा मैले त्यति बेला पनि भनेको, शिक्षा भन्ने कुरा चाहिँ बाटोमा आउनु हुँदैन। स्टुडेन्टलाई चाहिँ भरोसा हुनुपर्छ कि उसको शिक्षकमाथि, उसको प्रधान अध्यापकमाथि, सबैमाथि हुनुपर्छ। र कृपया यो शिक्षा व्यवस्था, यो हाम्रो जति पनि स्कुलहरू छन्, यसलाई चाहिँ प्लिज राजनीतिकरणदेखि जोगाइदिनु। धन्यवाद।